दर्शक महानुभावहरू, यतिखेर ल जड गर ऐसे
विकास यत्तिकै हुँदैन, विकास हुँदैन, विकास गर्नुलाई श्रम गर्नुपर्छ भन्ने मान्यता राख्नु पनि हाम्रो सामपाङज्यू पक्कै पनि यहाँ हामी पनि
ऐसे ल ल हाम्रो टोली यसरी ऐसे
एकछिन एकछिन हामी चाहिँ यसरी चाहिँ श्रमदानमा जुटिरहेका छौँ।
ओ निकै च्यालेन्जिङ छ। ऊ तल पनि आउँदै हुनुहुन्छ जङ्गलैभरि मान्छे। ऊ यहाँ पारीपट्टि पनि छ सबै टोलीहरू। अहिले त पसिना आयो त।
खोइ ऊ
यो पाइप चाहिँ हामीले तलबाट तानेर त्यो खिच न खिच।
ल
यो पाइप चाहिँ हाम्रो इटहरीको टोलीले अहिले तानेर ल्याउँदैछ। कतिवटा गाँसेको छ, एउटा दुईवटा तिनवटा पाइप गाँसेको रहेछ होइन। अनि अहिले हामी ल्याउँदैछौँ। अलिअलि पसिना नि आयो। ल ल ल
ल ल ल ल ल ल ओहो
ऐसे जोड गर, ऐसे
ऐसे ऐसे ऐसे ऐसे ऐसे ऐसे ऐसे
तल पुगेन, ऊ बल पुगेन, के गर्ने? तल बल पुगेन।
ल ऐसे मिडिया टोली ऐसे ल रेस्ट।
माथि आउनु तपाईँ, माथि आउनु।
गरम
सँगले हाम्रो पाइप तान्ने कार्यक्रम हुँदैछ।
पाइप ताने यहाँनिर हातै पिल्छिन ला। हाम्रो इटहरी टोली ऊ पारीपट्टि एकदमै।
यहाँको माहौलै अर्को माहौल। हिजोसम्म हामीले भिडियो सेयर गरेर चाहिँ यसो गर्दै हुन्छ, चौबस्तामा यसो गर्दै हुन्छ भनेर हामीले देखाउने मान्छे आज खुद हामी नै फिल्डमा गएर चाहिँ कस्तो हुँदैछ भनेर एकचोटि डाँडा मुनि गएर
राम सर कतिको रमाइलो भइरहेछ हेरौँ। यस्तो छ, एकदम गाह्रो छ है गाइज।
रेडी। अलि दाइ यता थोरै आउनु त।
ए
ल
दाइ पनि त्यही छेउमा बस्नु भएन।
दर्शक महानुभाव, अहिले हामी ठ्याक्कै यो कोकाहा टूको लागि पाइप, ठ्याक्कै कोकाहा टूको पानी तान्नको लागि हाम्रो पुरा मिडियाको पल्टन नै हामी छौँ, पुरा युनिट नै छौँ।
एकछिन पक्नु, एकछिन।
यो रुख तपाईँले देख्न सक्नुहुनेछ। रुख किन रोपिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण देखाउँ। यो पुल तर्दाखेरि मात्रै यो प्रयोग गरेको देखिन्छ, तर यहाँ पानीको पाइप तान्नलाई पनि प्रयोग गर्न मिल्दो रहेछ। यसलाई चाहिँ टुचन भनेर नाम दिएको छ। अनि यहाँ हाम्रो टोलीले एउटा पाइप ल्याएको छौँ तानेर भिरमा। यो पाइप हो, यो देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो टोलीले ल्याएको छ। एकदमै खुसी लाग्यो। यो हिउँदको महिनामा पनि पसिना आएको छ। अब यो चाहिँ सायद यहाँबाट पारी देखाइदिनु होला, यहीँबाट लाने हो कि यताबाट लाने, दुई ठाउँ छ, यहीँबाट होला। यस्तो छ। हामी चाहिँ डेस्टिनेसनमा
भन्छ म त यस्तै भन्छ भन्ने थाहा थिएन मलाई।
भइसक्यो यो।
पुर्याएर फर्किसकेका छौँ।
जम्मा 5वटा मात्र पाइप जाओस् है माथि है। अब यहाँनिर
यो सँग दुईटा भयो,
जय श्रमदान, जय श्रमदान।
अर्को पनि पाइप आइसकेको छ है। ल
जम्मा 5वटा मात्र पाइप जाओस् अरे है माथि।
यो साइडमा पाँचवटा मात्रै हो रे सेटमा भन्नु है, माथिबाट को हुनुहुन्छ यहाँ? पाँचवटा मात्रै हो रे।
है माथि।
योसँग दुईटा, अब तिनवटा मात्रै। हामी त पुर्याएर फर्क्यौँ है। ल यता पनि धेरैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ। आइसे अहिले फर्किँदै हुनुहुन्छ।
ल लिडरहरूले भनिदिनु होला। ए यति नै हो। हैसे हामीलाई नि पुर्याएर फर्किसक्यो है। यो हो स्याबास।
कति मजा आउँछ भने श्रमदान गर्न कति मजा आउँछ भने हेर्नुहोस् त यो माहौलमा
बाफ रे बाफ। ल हामीलाई नि अघि यहाँ जाँदा एकदम गाह्रो भएको थियो।
सानो सानो के छ बहिनी भन्नु
यता अर्को पाइप पनि फेरि आइसक्यो। ओ धन्य लाग्यो, बिस्तारै टोली।
ल कोल्टिममा अब माथिबाट तेर्सो छ कि अब एउटा पाइप चाहिँ हामीले फेरि इटै टोली गरिदिउँ त त्यतिले। अहिलेको टिममै ल
ए यता गजबको बाटो रहेछ नि त।
एकचोटि तान्ने, एकचोटि तान्ने। अब आइसकेपछि
यता चाहिँ पो राम्रो रहेछ क्या हो बाटो त अघिको भन्दा त।
अब तेर्सो छ नि त यहाँ वारीसम्म मात्रै हो कि
हो यो चाहिँ ठिक रहेछ हौ लु पाइप तान्नु।
अब त यो बाटो आउनै पर्दैन नि, अब त यता त हो ल्याउने हामीले।
हामी भिडियो खिच्न मात्रै होइन, पाइप पनि पुर्याएर आयो है आज चाहिँ। हाम्रो यहाँ
अँ र पो आउँदो रहेछ।
यो खोल्सा चाहिँ सुक्छ हो मेरो साथ पछि। हजुर। ए यत्तिको चाहिँ भइराख्यो भने त पुगिहाल्थ्यो नि। यत्तिको मात्रै नसुकेको भए चाहिँ पानी टन्नै हुन्थ्यो नि त। बाटो चाहिँ यत्तिको ठिक रहेछ है, अघि यहाँ तल त दुःखले ल्यायो त।
ल हेर्नुहोस् त, यसरी झुन्डिनु पर्छ। ट्रेनिङ है, ट्रेनिङ। ए केही पनि होइन।
ल ल म छु ल।
के हो?
जुत्ताले हो यो बान्नुको कारण त्यो रहेछ नि, त्यस्तो जुत्ता मुनि बान्नु। ल ल मेरो साहब। यस्तो रहेछ है ल टोलीहरू निकै चिप्लो रहेछ है, समाउ है भित्तामा।
अनि यति बाटो हुँदा हुँदै के हाम फाल्नु त यहाँ यसरी? म यहाँ अपाङ्ग त हिँडेँ।
ल ठिक। पान हो तर यो पिरो चाहिँ हुँदैन यो। त्यो
हो
पानै बनायो त।
हो पानी पानी
पानको पातै हो त मेयर साहब। पानको
जङ्गलमा भएको के हो के हो?
पानको पात।
खै पानको पात माथि छरे जाउँ जाउँ हेरौँ कस्तो हुँदो रहेछ। यो त मिठा पान त होइन, जङ्गली पान रहेछ। यहाँदेखि अघि तलतिर झार नि है, यता माथितिर लानुपर्ने रहेछ, कहाँ पुऱ्याइहाल्यो नि।
ए सिधा थिएन रहेछ नि त बाटो यो त।
अब
ड्राइभरले नै त्यसरी लगाएपछि अनि हामी त अनि कता हो कता नि।
गलत निस्केछ आज
के छ इटै टोली?
एकदम
एकदम।
दुईजना चाहिँ हिँड्न सकेनछन् भन्ने थाहा भयो।
एकदम गाह्रो छ है टोली हो। अहिले हामी फर्किसकेका छौँ पाइप चाहिँ डेस्टिनेसनमा पुर्याएर।
अब रेस्ट टाइम होला, फेरि अर्को लगिहाल्ने हो ड्याङ।
ए दर्शक महानुभावहरू, अहिले चाहिँ हामी अब खाना खानको लागि पाइप तानिसकेर
बस्नु ल, म भिडियो गरेर आउँछु।
यसले पनि हानु।
यसरी लाइनमा छौँ।